आज पनि देशका धेरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमी अवस्थाको अध्ययन गर्दै आउनुभएका जलवायु विज्ञ उज्जवल उपाध्यायका अनुसार अहिले बिहान बिहार, भारतको गोरखपुर, बगाहा हुँदै चितवनको माडी क्षेत्र प्रवेश गर्ने लागेको प्रणाली बिस्तारै उत्तर पूर्व सर्ने क्रममा देखिन्छ। पहिलादेखि नै कायम रहेको वर्षा गराउने प्रणालीसँग ठोकिएपछि केही बेरमा ठूलो वर्षा गराउने सम्भावना रहेको उहाँले बताउनु भएको छ। पश्चिम चितवनबाट पूर्वी चितवन, धादिङ र उत्तरी मकवानपुर हुँदै अहिले बिहान 10-11 बजेको आसपासमा काठमाडौँ उपत्यकासम्म त्यो प्रणाली आइपुग्ने उहाँले बताउनु भएको छ। यसले धादिङ, मकवानपुर तथा चितवनको भण्डारा, टाँडी, भरतपुर, मुगलिङ, शक्तिखोर क्षेत्रमा ठूलो वर्षा गराउन सक्ने मौसम विज्ञ उपाध्यायको अनुमान छ। उहाँका अनुसार काठमाडौँमा ठूलो वर्षा हुने सम्भावना कम छ। यो वर्षापछि पश्चिम तथा काठमाडौँ लगायतको मध्य क्षेत्रमा मौसम खुल्दै जानेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भरे रातिदेखि मौसम खुल्ने सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावले मौसम बदली भई पश्चिम नेपालबाट सुरु भएको वर्षा गैराती पूर्वी नेपालमा केन्द्रित भएको छ। राति पूर्वका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। अहिले पनि केही ठाउँमा पानी परिरहेको छ। हिजो दिउँसो र बेलुकी पश्चिम र मध्य क्षेत्रमा मध्यम वर्षा भएको थियो। यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। हिजो देशका सबैजसो ठाउँमा पानी परेको महाशाखाले जनाएको छ। दाङ, बुटोल, चितवन लगायतका ठाउँमा भने ठूलो हुरी बतास चलेको थियो। महाशाखाका अनुसार आज पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँ तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हुरीसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। बिहानको समयमा मौसम सफा भए पनि दिउँसोपछि बदली र वर्षा हुने महाशाखाले जनाएको छ। भरे रातिदेखि भने मौसम बिस्तारै खुल्दै जानेछ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा भोलिसम्म रातिको समयमा ठूला मालवाहक गाडी सञ्चालनमा रोक लगाइएको छ। मौसम पूर्वानुमान अनुसार भोलिसम्म वर्षाको सम्भावना रहेको भन्दै नारायणगढ बुटोल सडक योजनाले मालवाहक गाडी सञ्चालनमा हिजो, आज र भोलि बेलुकी 7 बजेदेखि बिहान 5 बजेसम्म रोक लगाउने निर्णय गरेको हो।